आजको वचनको शीर्षक रहेको छ व्यभिचार केलाई भन्छ। हामी व्यभिचार व्यभिचार भनेर समय समयमा सुनिराख्छौँ, पवित्र बाइबलमा हामी पढि पनि राख्छौँ, तर व्यभिचार केलाई भन्छ भन्ने कुराहरू चाहिँ बाइबल अनुसार व्यभिचार केलाई भन्छ भन्ने आजको वचनको शीर्षक रहेको छ। र व्यभिचार भन्नाले विवाहित श्रीमान यानि श्रीमतीले, विवाह भएको श्रीमानले आफ्नो श्रीमती बाहेक अरू कसैसँग शारीरिक सम्बन्ध राखिएको खण्डमा त्यो व्यभिचार हुन्छ। विवाहित श्रीमतीले आफ्नो श्रीमान बाहेक अरू कोही परपुरुषसँग शारीरिक सम्बन्ध राखिएको खण्डमा त्यो व्यभिचार हुन्छ। र बिहा नगरेको एकल महिला एकल पुरुष यानि जवान जवानीहरूले विवाह गर्न अघि कोहीसँग शारीरिक सम्बन्ध राखिएको खण्डमा त्यो व्यभिचार बाइबलले भन्छ। साथै लेबीको पुस्तकले कुनै मानिस यानि स्त्रीले पशुसँग शारीरिक सम्बन्ध गरिएको खण्डमा त्यसलाई पनि व्यभिचार भनेको छ। भने लोग्ने मान्छे लोग्ने मान्छे व्यभिचार गरे, शारीरिक सम्बन्ध राखी, र आइमै मान्छे आइमै मान्छे शारीरिक सम्बन्ध राखिएको खण्डमा त्यसलाई पनि व्यभिचार भनेर बाइबलले बताएको छ। र पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 9 र 10 पद, 15 र 17 पदमा यसरी लेखिएको छ व्यभिचारको विषयमा। व्यभिचार परमेश्वरको नजरमा जघन्य अपराध भनेर चाहिँ भनिएको छ। र अहिले धरतीमा यस्तो समय आएको छ, बिहा नगरेकाहरू पनि रिलेसनसिप भनेर बिहा गर्न अघि नै सँगै कोठा लिएर बस्ने अनि मन परे बिहा गर्ने, मन नपरे बिहा नगर्ने, त्यस्तो समय पनि अहिले आएको छ। तर बाइबलले हामीलाई त्यो इजाजत दिएको छैन। हिब्रूको पुस्तक 13 अध्यायको 4 पदमा त्यहाँ बिहा अघि बिस्तारा शुद्ध हुनपर्छ भनेर चाहिँ बताइएको छ। र पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 9 र 10 पद, 15 र 17, 15 देखि 17 पद मैले तपाईँहरूलाई अघि खोल्नको लागि अनुरोध गरिसकेको छु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 9 र 10 पदमा, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाहो, अनैतिकताहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू भन्नाले स्त्री स्त्री बिहा गर्ने, पुरुषगामीहरू पुरुष पुरुष बिहा गर्नेहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन् भनेर चाहिँ यहाँ यो स्पष्ट गरिएको छ। हामीले प्रभु प्रभु मात्रै भनेर हुँदैन, चर्च आएर मात्रै हुँदैन, प्रार्थना गरेर मात्रै हुँदैन, बाइबल पढेर मात्र हुँदैन, तर शरीरलाई हामीले शुद्ध पवित्र नराखिएको खण्डमा परमेश्वरको राज्यमा पस्न सक्ने छैनन् भनिकन यहाँ यो स्पष्ट गरिएको छ। र 15 देखि 17 पद यही अध्यायको, तिमीहरूको शरीर ख्रीष्टको अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? त के म ख्रीष्टको अङ्गहरू लिएर तिनलाई वेश्याको अशुद्ध अङ्ग तुल्याउँ? यो कदापि नहोस्। वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन् भनेर चाहिँ 16 पदमा त्यो लेखियो भने 17मा, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँगै आत्मामा एउटै हुन्छ। र यो हाम्रो शरीर पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा अब संसारको ढाँचामा, संसारमा मानिसहरू जे जे प्रकारले जिइरहेको छन् त्यो प्रकारले हामी जिउन मिल्दैन। हामीलाई परमेश्वरले वचनको दायरामा कस प्रकारले जिउन पर्छ भनिकन यो स्पष्ट दिनुभएको छ। र व्यभिचारीहरू, पुरुषगामीहरू, समलिङ्गीहरू यिनीहरू स्वर्ग राज्यमा पस्न सक्दैन भनेर चाहिँ यहाँ स्पष्ट बताइएको छ। र मत्तीको पुस्तक नयाँ करारमा सृष्टिकर्ता परमेश्वर धरतीमा आउनु हुँदाखेरि व्यभिचार कसरी पनि हुन सक्छ भन्ने कुरा उहाँले मत्तीको पुस्तक 5 अध्यायको 17 पददेखि, माफ गर्नु, 27 पद र 28 पदमा यसो भन्नुभयो। मत्तीको पुस्तक 5 अध्यायको 27 र 28 पद, यहाँ माथि सिरानमा नै व्यभिचार भनेर लेखिएको छ। तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। झन् नयाँ करारमा त शारीरिक सम्पर्क राखेर मात्र व्यभिचार हुने होइन, सोच्यो मात्रै भने पनि व्यभिचार हुन्छ भनेर चाहिँ यस खण्डमा बताइएको छ। त्यसले गर्दाखेरि पुरुषले आफूभन्दा घटी उमेरको स्त्रीलाई बहिनी, छोरी, नातिनीको रूपमा हेर्न पर्छ, आँखै सफा हुनपर्छ भनेर चाहिँ यहाँ भनिएको हो। स्त्रीले आफूभन्दा कम उमेरको पुरुषलाई भाइ, छोरा, नातिको रूपमा हेर्न पर्छ। पुरुषले आफूभन्दा माथिको उमेरको स्त्रीलाई दिदी, आमा, हजुरआमाको रूपमा हेर्नुपर्छ। र स्त्रीले आफूभन्दा माथि उमेरको पुरुषलाई दाजु, बुवा, हजुरबुवाको रूपमा हेर्नुपर्छ र हाम्रो आँखा नै पवित्र हुनपर्छ भनेर बाइबलमा प्रभु येशूले सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनु हुँदाखेरि व्यभिचार केलाई भन्छ भनेर चाहिँ उहाँले यो स्पष्ट गर्नुभएको छ। र पवित्र बाइबलले दुई प्रकारको व्यभिचार उल्लेख गरेको छ। एउटा शारीरिक व्यभिचार, अर्को चाहिँ आत्मिकी व्यभिचार। याकुबको पुस्तक 4 अध्यायको 4 पद खोल्नुहोस् कृपया। यो हिब्रूको पुस्तकको पछिपट्टि छ नयाँ करारमा। याकुबको पुस्तक 4 अध्यायको 4 पद, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँदछ। यहाँ सुरुवातमा नै व्यभिचार भन्ने शब्द प्रयोग गरिएको छ। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरको शत्रुता भन्ने के तिमीहरूलाई थाहा छैन भनेर चाहिँ भनिएको छ भने, यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ भनेर चाहिँ यस खण्डमा यो स्पष्ट गरिएको छ। र हामीले संसारको ढाँचामा चल्यौँ र हामी व्यभिचारतर्फ मन लगाएको खण्डमा हामी परमेश्वरको शत्रु बन्दछौँ। संसारमा सत्यता थाहा नपाउनु भएको कारणले गर्दा कति मानिसलाई उहाँहरूले शारीरिक सम्बन्ध जताततै राखेर हिँड्ने त्यो प्रकारका कुराहरू हामीले देखेका छौँ। तर हामी परमेश्वरको पवित्र जाति भनेर बोलाइएका मानिसहरूमा चाहिँ हामी परमेश्वरको वचनको दायराको भित्र हामी हिँडेको हुनपर्छ भनेर चाहिँ बाइबलले हामीलाई यो स्पष्ट गरेको छ। र बाइबलमा भनिएको दुईटा व्यभिचार सम्बन्धी, एउटा शारीरिक व्यभिचारको कुरा हो, आफूले परपुरुषसँग सम्पर्क राख्नु, पर स्त्रीसँग सम्पर्क राख्नु, बिहा नगरिकन शारीरिक सम्बन्ध राख्नु, पशुसँग, पशु पक्षीहरूसँग शारीरिक सम्बन्ध राख्नु, यी कुराहरूलाई व्यभिचार भनेर भनियो भने यहाँ अर्को दोस्रो व्यभिचार चाहिँ जब सृष्टिकर्ता परमेश्वरलाई आत्मा र सत्यताबाट हामी आराधना गर्नुपर्ने परमेश्वरलाई छोडेर हामी फेरि सृष्टिको पूजाहरू गर्न सुरु गर्दछौँ। त्यसलाई पुरानो करारमा पवित्र बाइबलमा परमेश्वरले, परमप्रभु परमेश्वरले इजरायलले व्यभिचार गर्यो भनेर चाहिँ भन्नुभएको छ। र साँचो परमेश्वर पाएर फेरि हामी संसारतर्फ ढल्क्यौँ भने त्यसलाई आत्मिकी व्यभिचार भनेर मानिएको छ। र कनान देशका मानिसहरूले त्यही व्यभिचारमा उनीहरू चुकेको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले उहाँहरूलाई चाहिँ त्यो देशबाट खेदाइदिनु भयो, बाहिर निकालिदिनु भयो र इजरायलीहरूलाई त्यो देश दिनुभयो भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र पवित्र बाइबलमा व्यभिचार सम्बन्धी करिब 40 पटक लेखिएको छ। र प्रस्थानको पुस्तक 20 अध्यायको 14 पदमा महान आज्ञाको सातौं आज्ञा व्यभिचार नगर्नु भनेर चाहिँ भनिएको छ। प्रस्थानको पुस्तक 20 अध्यायको 14 पद, परमप्रभु परमेश्वरले सिनाई पर्वतमा जो दुईटा पाटी आफ्नै हातले लेखेर मोसालाई दुईटा पाटी थमाइदिनु भयो, त्यो दुईटा पाटीमा चाहिँ महान आज्ञा लेखिएको थियो, जो धरतीभरि नै यो फेमस छ, यो प्रसिद्ध छ। 10 कमान्डमेन्ट्स अङ्ग्रेजीमा भन्छ, नेपालीमा 10 आज्ञा, 10 आज्ञा भनेर चाहिँ हामी चिन्दछौँ। र दसौँ आज्ञामा सातौँ आज्ञा चाहिँ व्यभिचार नगर्नु भनेर चाहिँ त्यसरी भनिएको थियो। यो खण्ड पनि म पढिदिएँ। यो खण्ड हुनेछ प्रस्थानको पुस्तक 20 अध्यायको 14 पद, दुईटा शब्द मात्रै लेखिएको छ, व्यभिचार नगर्नु। र तपाईहरूलाई व्यभिचार बाइबलले के भन्छ, केलाई व्यभिचार भन्छ भनेर चाहिँ मैले बताइसकेको छु। त्यसले गर्दाखेरि त्यो नगर्नु भनिकन दसौँ आज्ञाको सातौँ आज्ञामा परमप्रभु परमेश्वरले सिनाई पर्वतको टाकुरामा मोसालाई त्यो पाटी लेखेर दिइदिनु भयो। हितोपदेशको पुस्तक 6 अध्यायको 32 पदले व्यभिचार गर्ने मानिस बेसमझ मान्छे हो, मूर्ख मान्छे हो, बुद्धि नभएको मान्छे हो भनेर चाहिँ त्यहाँ भनिएको छ। र मेरो पछिको लिडमा यो जो पिक्चर छ, यो पिक्चर चाहिँ तपाईहरूले देख्दाखेरि एउटा सुरुङको पिक्चर भन्ने जस्तो लाग्यो होला, यो इनारको पिक्चर हो। र पवित्र बाइबलको हितोपदेशको पुस्तक 23 अध्यायमा व्यभिचार चाहिँ एउटा गहिरो इनार जस्तो हो भनेर चाहिँ त्यहाँ बताइएको छ। व्यभिचारी स्त्री एउटा गहिरो इनार जस्तो हो भनेर चाहिँ बताइएको छ। र व्यभिचार गर्ने मान्छे बेसमझको हुन्छ, उसले समझ नपुऱ्याएर थोरै पानी होला भनेर हाम फाल्छ, त्यहाँबाट ऊ कहाँ पुग्छ पुग्छ भने जस्तै यहाँ इनार, यहाँ आजको लिडमा पिक्चर चाहिँ इनार राखिएको कारण चाहिँ त्यो हो। हितोपदेशको पुस्तक 6 अध्यायको 32 पद, तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ, यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। व्यभिचार गर्ने मानिस समझ नभएको पशु जस्तै हुन्छ। पशुले कुन आफ्नो श्रीमान, कुन आफ्नो श्रीमती, कुन चाहिँ अर्काको श्रीमान, कुन अर्काको श्रीमती भन्ने त्यो कुनै पनि कुराहरू हेर्दैन। र यो शरीर के को लागि बनिएको भन्ने पशुलाई त्यो थाहा पनि हुँदैन, साइनो पनि थाहा हुँदैन पशुलाई। र व्यभिचार गर्ने मानिस चाहिँ यहाँ बताइएको छ कि यो चाहिँ बिना समझको हुन्छ, यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ भनेर चाहिँ यस खण्डमा त्यो बताइएको छ।
दुष्टात्माले मानिस जो परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसलाई पशु जस्तै बनाउनको लागि व्यभिचारको आत्मा हालिदिन्छ र व्यभिचारको आत्मा हाले पछाडि उसलाई बर्बादी बनाएर लिएर जान्छ। कारण व्यभिचार गर्ने मान्छेको समझ हुँदैन, ऊ त पशु जस्तो नै भइसकेको हुन्छ भनेर चाहिँ यस खण्डमा बताइयो। र एउटा गाउँमा एकजना नेता हुनुहुन्थ्यो, उहाँ अर्काको श्रीमतीसँग लाग्नुभयो। अनि त्यहाँ त्यसरी अर्काको श्रीमतीसँग लाग्दाखेरि धेरैले कुराहरू काटे, तर मान्नु भएन। काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भनेर चाहिँ त्यस प्रकारले हेपेर काम गर्नुभयो। त्यही समय माओवादी यो जनआन्दोलन जताततै फैलिएर गइरहेको थियो। फैलिएर गइरहेको अवस्थामा त्यहाँ सुराकीहरूले उसले व्यभिचार गर्दै गरेको कुरालाई हेऱ्यो। हेरे पछाडि उसलाई पक्राउ गर्यो। पक्राउ गरेर त्यत्रो पदमा पुगिसकेको मान्छे, त्यत्रो इज्जत भएको मान्छे, फेरि पढाइ पनि ठुलो थियो उहाँको, त्यो सबै भएको मान्छेलाई गाउँको बाटोमा कान समातेर यो भाटे कारबाही गर्दै त्यहाँबाट कहाँसम्म त्यो बिजोग बनाएर लिएर गयो र व्यभिचारले उहाँलाई बर्बाद बनाइदियो। र यहाँ व्यभिचार गर्ने व्यक्ति बेसमझको हुन्छ भनेर भनिएको कुराहरू चाहिँ त्यो हो। यो मान्छेलाई बर्बादै बनाइदियो। उहाँले यसो गाउँमा हिँड्नुको लागि सिरै डाउन भइदियो। र यहाँ हामीले एउटा राजा भइसकेको मानिस, तपाईँले दोस्रो शमूएलको पुस्तक नखोल्नुहोस्, 11 र 12 अध्यायमा पढ्नु भएको खण्डमा त्यहाँ दाउद भेडा गोठालाबाट परमेश्वरले इजरायलको दोस्रो राजा बनाइदिनु भएको थियो। तर उहाँले सबै पापहरू पश्चाताप गर्नुभएको रहेछ, व्यभिचारको पाप पश्चाताप गर्नुभएको रहेनछ। एक दिन रणभूमिमा सेना युद्ध गरिरहेका थिए, उहाँ दरबारमा फर्किनुभयो। दरबारको माथिल्लो तलामा यानि टुप्पामा कौसीमा जानुभयो र यसो सैर गरिराख्नु भएको थियो। गरिराख्नु भएको बेला एउटा स्त्री तल अर्धनग्न रूपमा नुहाइराखेकी रहेछ। अनि उहाँको आँखालाई त्यो स्त्रीको शरीरले तान्यो। ताने पछाडि नजिकको आर्मीलाई, सिपाहीलाई सोध्नुभयो, त्यो केटी मान्छे, त्यो आइमे को हो भनेर सोध्नुभयो र ल्याइ माग्नुभयो, कोठामा लानुभयो र शारीरिक सम्बन्ध राख्नुभयो। व्यभिचार भयो। र दाउदले सम्झे कि अब मैले जो काम गरेको छु त्यो कसैलाई थाहा छैन, परमेश्वरलाई पनि थाहा छैन भन्ने चाहिँ उहाँले त्यसरी सम्झिनुभयो। तर परमेश्वरको जो दृष्टि छ, सृष्टिको कुनै पनि कुराहरूले छेक्न सक्दैन भनिकन हिब्रूको पुस्तक 4:13 बताउँछ। यो खण्ड चाहिँ हामी हेरौँ। हिब्रूको पुस्तक 4 अध्यायको 13 पद, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै पनि कुराहरू लुकेको हुँदैन, उहाँको नजरको सामने सबै कुरा स्पष्ट र खुल्ला हुन्छन्, उहाँलाई नै हामीले लेखा दिनपर्छ। परमेश्वरको दृष्टिमा कुनै पनि सृष्टिको कुनै पनि कुराहरू छिपेको हुँदैन। यो न त झ्यालले, न ढोकाले, न पर्दाले, केही कुराले पनि छेकेको हुँदैन भनेर चाहिँ यस खण्डमा स्पष्ट छ। तर दाउदले जब बेत्सेबासँग, उरियाकी श्रीमतीसँग व्यभिचार गर्नुभयो, उहाँले सम्झिनु भएको थियो कि अब कसैलाई थाहा छैन यो भन्ने चाहिँ उहाँले त्यसरी सम्झिनु भएको थियो। तर एक दिन एकजना अगमवक्ता नाथान आउनुभयो र दाउदलाई भन्नुभयो। दाउदलाई भन्दाखेरि सिधै भन्नु सक्ने अवस्था थिएन, कारण उहाँ त्यो देशको सबभन्दा शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो। यो मान्छेलाई मृत्युदण्ड दिनु भन्यो भने मृत्युदण्ड भइहाल्थ्यो। त्यसले गर्दाखेरि उहाँले एउटा दृष्टान्त भन्नुभयो, एउटा उखान भन्नुभयो। महाराज, एउटा धनी मानिस बस्दो रहेछ, अर्को एउटा गरिब मान्छे रहेछ। धनी मान्छेको गोठमा धेरै भेडाहरू, धेरै बथानमा पशुहरू रहेछन्, गरिबको त एउटा पाठी मात्रै थियो रहेछ। एक दिन पाहुना आएछ। यो पाहुना भनेको चाहिँ दृष्टान्तमा व्यभिचारको आत्मा आयो।
एकजना धनी मान्छेमा पाहुना लाग्नको लागि एक रात आएछ। आए पछाडि त्यो धनी मान्छेले त आफ्नो गोठबाट काटेर खानुपर्नेमा, पाहुनालाई खुवाउनु पर्नेमा उसले त गरिब मानिसको त्यो पाठीलाई पो ल्याएर काटेर खुवाउनु भएछ। भन्दाखेरि दाउद त जुरुक्कै उठेर त्यसलाई म ठिक पार्छु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यही समय नाथन अगमवक्ताले भन्नुभयो कि त्यो मानिस तपाईँ नै हो, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तपाईँले आफ्नो सिपाहीकी श्रीमतीसँग व्यभिचार गर्नुभयो, षड्यन्त्र गरेर सिपाहीलाई मार्नुभयो उरियालाई भनेर भनेपछि दाउद खार्लम खुर्लम गइहाले। गए पछाडि उनले पश्चाताप गर्न सुरु गर्नुभयो, प्रभु मलाई खतम नगर्नुहोस् भन्दाखेरि नाथन अगमवक्ताले भन्नुभयो, तिमी मर्नु चाहिँ मर्ने छैनौ, तपाईँ मर्नु चाहिँ मर्नु हुने छैन, तर यो तपाईँको बच्चा जो बेतसेबाको पेटमा छ ऊ चाहिँ मर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। तर अब तपाईँले तपाईँको परिवारमा ठुलो समस्या ल्याउनु भयो, थाम्नै नसक्ने समस्या ल्याउनु भयो भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र प्रियहरू, व्यभिचार गर्ने मानिस बेसमाजको हुन्छ। अब त्यसको आउटकम, रिजल्ट, प्रतिफल के आउँछ भन्ने कुरा थाहा गर्दैन त्यो व्यभिचार गर्ने मान्छेले भनेर चाहिँ यहाँ भनिएको जस्तो नै व्यभिचार गर्दाखेरि जो व्यक्ति चाहिँ यो थाम जस्तो नै, यो रुखको एउटा थाम जस्तो नै, त्यहाँबाट आउने जो हाँगा छ, त्यहाँबाट आउने बिँगा छ, पात छ, यी सबै सबै अब त्यसले जे गर्यो त्यसैको अवस्थामा त्यो चल्दै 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 जान्छ। र दाउद जो उहाँ बुवा पनि हुनुहुन्छ लगायत यी सबै कुराहरू उसको नाति, उहाँको नाति नतिना पलाती खलाती पनि हुनेवाला छ। तर उहाँले व्यभिचारको बिउ रोपेको कारणले गर्दाखेरि अब जो हाँगा बिँगाहरू सबै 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 उसको सब परिवारका सदस्यहरूलाई व्यभिचारको आत्माले, व्यभिचारसँग फेरि हत्या पनि आउँछ, हत्याको आत्माले छोप्छ भनेर चाहिँ अगमवक्ताले भनिदिनु भयो। नभन्दै उहाँको एउटा छोराले उहाँको अर्कोपट्टिको छोरीसँग व्यभिचार गर्यो। एम्नोन भन्नेले अब्सलमको बहिनीसँग व्यभिचार गर्यो। व्यभिचार गरे पछाडि फेरि अब्सलमले अम्नोनसँग दुश्मनी राखेर एउटा भोजमा बोलाएर उसलाई मारिदियो। व्यभिचार र हत्या सँगसँगै जान्छ। जसरी एकजना व्यक्ति यानि युवती चाहिँ व्यभिचारमा पर्नुभयो, परे पछाडि उहाँको पेटमा बच्चा आयो। बच्चा आए पछाडि समाजको डरले तुहाइदिनु भयो, त्यहाँ व्यभिचार भयो, त्यो पछि हत्याले पछ्यायो। भने जस्तै व्यभिचार र हत्या सँगसँगै त्यसरी जान्छ। दुष्ट आत्माको योजना त्यस्तो हुन्छ। र हामीले व्यभिचार गरिएको खण्डमा, व्यभिचारतर्फ मन लगाएको खण्डमा त्यो व्यभिचारले अब छोरालाई पनि समात्छ, छोरीलाई पनि समात्छ, नातिलाई पनि समात्छ, पलातीलाई पनि समात्छ, खलातीलाई पनि समात्छ, आउने पीडा सबैलाई समात्दै जान्छ। व्यभिचारको आत्मा त्यस्तो डरलाग्दो आत्मा हो। र दाउदको परिवारमा व्यभिचार सुरु भयो र पछि गएर अब्सलम छोराले जो दाउदका रखौटीहरू जति थिए उनीहरूसँग खुल्लम खुल्ला व्यभिचार गरे फेरि उसले। अनि पछि गएर जुन छोरालाई उहाँले राज्य सुम्पिनु भयो सोलोमनलाई राज्य सुम्पनु भएको सोलोमनले त 700 त श्रीमती बिहा गरिदियो, 300 रखौटीहरू थियो, गर्दा 1000 जना त उहाँले त बिहा पो गरिदिनु भयो। र युद्धमा लड्ने आर्मीहरूको भनाइ छ, यसरी गोली लागेको लासमा यहाँ गोली पस्दाखेरि सानो प्वाल जस्तो मात्रै देखिन्छ अरे, यहाँ बाहिर निक्लिँदाखेरि त यत्रो भुवाङ देखिन्छ अरे। भने जस्तै हामीले व्यभिचार, जो व्यक्तिले व्यभिचार गरिन्छ त्यो व्यक्तिले सम्झिनुहुन्छ कि मैले यति त हो भनेर, तर त्यो पछि जो दुष्ट आत्माले ठाउँ पाउँछ त्यसले एकदमै खत्तमै पारेर जान्छ, सत्यलाई चाहिँ नासै पारेर जान्छ। त्यसले गर्दाखेरि प्रियहरू, हामीलाई पवित्र बाइबलले पहिलो पत्रुसको पुस्तकमा म जस्तै तिमीहरू पवित्र रह, म पवित्र छु र म जस्तै तिमीहरू पवित्र रह भनेर चाहिँ उहाँले त्यो भन्नुभयो भने, पहिलो कोरिन्थीको पुस्तक 6:19 के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर चाहिँ बताइएको छ। यो धरती हाम्रो थाहै बस्ने ठाउँ होइन र हामीलाई व्यभिचार गर्नको लागि उहाँले यहाँ पठाउनु भएको होइन। हामी त अहिले परमेश्वरलाई नदेखेको समयमा हामी शरीरमा छौँ, उहाँ आत्मामा हुनुहुन्छ। परमेश्वरलाई नदेखेको समयमा हामी त सत्यतामा तिमीहरू पवित्र जाति भनेर पहिलो पत्रुस 2:9-10 जो भनिएको छ, पवित्र जाति भनेर चाहिँ उहाँले हामीलाई गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले आफूले आफूलाई पवित्र राख्नुपर्छ, नभएदेखि दुष्ट आत्माले तपाईँ र मेरो दिमाग खुस्काइदिन्छ र व्यभिचार गर्ने मानिसको समझ हुँदैन, उसले सोच नै गुमाएको हुन्छ भनिकन अघि हितोपदेश 6:32 हामीले त्यो सुन्यौँ। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 9 र 10 पदमा यो भनिएको छ, यो खण्ड पनि म पढिदिउँ। अर्थात् व्यभिचारको दण्ड चाहिँ पुरानो करारमा मृत्यु थियो। व्यभिचार गर्नेलाई ढुङ्गाले हानेर मार्नु भनेर चाहिँ भनिएको थियो। लेबीको पुस्तक 20 अध्यायको 10 पद तपाईँले खोल्न सक्नुहुनेछ। लेबीको पुस्तक 20 अध्यायको 10 पदमा यदि कसैले अर्काकी पत्नीसित व्यभिचार गर्यो भने व्यभिचारी र व्यभिचारिणी दुवैलाई मारिनै पर्छ भनेर चाहिँ यस खण्डमा बताइएको छ। र व्यभिचारको दण्ड चाहिँ पुरानो करारमा मृत्यु नै थियो, मृत्युदण्ड नै थियो। र पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 9 र 10 पदमा यसरी भनिएको छ, व्यभिचार गर्ने मान्छे स्वर्ग जाँदैन, स्वर्ग राज्यमा पस्न पाउने छैन भनेर चाहिँ यहाँ यो स्पष्ट भनिएको छ। कोही मानिसले केही बढी चढाइ गरेर आदि इत्यादि कुरा गर्यो भने पनि यो मैले परमेश्वरको वचनबाट पढिरहेको छु, यसलाई न घटाउनु मिल्छ न बढाउनु मिल्छ। र पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 9 र 10 पदमा अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकवाला हुने छैनन् भनेर चाहिँ यहाँ यो स्पष्ट भनिएको छ। र व्यभिचार यत्रो ठुलो पाप हो, यसले हामीलाई नरकै लान सक्छ। र दुष्ट आत्माले झिँगालाई त्यो झिँगा मार्ने ऊ हालेर अट्र्याक्सन, त्यो रातो अनि अलिकति गुलियो अनि त्यो गन्ध आदि इत्यादिबाट झिँगालाई अट्र्याक्सन गरे जस्तो नै व्यभिचारले हाम्रो शरीरलाई त्यसरी अट्र्याक्सन गर्छ। कारण हाम्रो शरीर पवित्र आत्माको मन्दिर भए तापनि हामीले हाम्रो शरीर अदनको बगैँचाबाट हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाबाट लिएर आएकोले गर्दाखेरि हाम्रो शरीर पापी स्वभावको छ भनिएको छ। र हाम्रो शरीर व्यभिचारतर्फ यो अट्र्याक्टेड हुन्छ, आकर्षित हुन्छ र हामी होसियार हुनपर्छ। र झिँगाले जसरी त्यो ऊहरू हालेको देख्छ, देख्दाखेरि उसले चाहिँ यसो सुँघ्छ अनि यसो चाट्दाखेरि चिनी पनि हुन्छ त्यसमा अनि गुलियो पनि छ, अनि त्यसो गर्दा गर्दै अनि खुट्टा यसो पारेर पखेटा यसो गरेर खुत्रुक खुत्रुक जान्छ। र व्यभिचारले पनि, व्यभिचारको आत्माबाट परमेश्वरको छोराछोरीहरूलाई पनि दुष्ट आत्माले यसरी नै भुटिराखेको छ र हामी यसबाट होसियार हुनपर्छ भनेर नै यो वचन प्रभुले हामीलाई दिनुभएको हो। र व्यभिचारले कसरी हामीलाई खतम पार्छ भन्दाखेरि सुन्दरताले, आँखाको अभिलाषा, शरीरको अभिलाषाले। धेरैचोटि आँखा जुध्यो तिमी हाँसेनौ भन्ने जो कुराहरू छ, गीत छ, त्यसले चाहिँ एक प्रकारको आँखाको अभिलाषा सम्बन्धी कुराहरू गरेको हो र आँखाले व्यभिचारतर्फ तान्न सक्छ, शरीरको अभिलाषाले व्यभिचारतर्फ तान्न सक्छ। जसरी उत्पत्तिको पुस्तकमा योसेफ धेरै ह्यान्डसम हुनुहुन्थ्यो। योसेफ ह्यान्डसम हुनुभएकोले गर्दाखेरि उहाँको साउनीले, पोतिफरको श्रीमतीले, ए योसेफ मसँग सुतन, मसँग सुतन भनेर चाहिँ त्यसरी भनिराख्नुभयो। अनि उहाँले भन्नुभयो कि म यस्तो जघन्य अपराध गरेर कसरी म परमेश्वरको विरुद्धमा पाप गर्न सक्छु र भनेर चाहिँ उहाँले इन्कार गरिराख्नुभयो। अनि अन्तिममा त जबरजस्ती तिनले तान्दाखेरि उहाँले लुगाई छोडेर भागिदिनु भयो। त्यहाँ साउनीको आँखाको अभिलाषाको कारणले गर्दा योसेफलाई व्यभिचारमा फसाउनको लागि त्यस प्रकारले प्रयास भएको उत्पत्तिको पुस्तकमा पाइन्छ। भने दोस्रो शमूएलको पुस्तकमा जब बेतसेबाको शरीरको सुन्दरता दाउदले दरबारको छानाबाट तल देख्नुभयो, त्यस समय व्यभिचारले मौका पाए र हाम्रो आँखाको अभिलाषा र शरीरको अभिलाषाले हामीलाई व्यभिचारतर्फ तान्दछ। सिम्सनले जब पलिस्ती स्त्रीहरू सुन्दरी देख्नुभयो, त्यस पछाडि उहाँ जुनसँग इच्छा लाग्यो त्यहीसँग उहाँले शारीरिक सम्बन्ध राख्न सुरु गर्नुभयो। भने जस्तै हामीले बाइबलमा कतिवटा कुराहरू त्यहाँ देख्दछौँ। व्यभिचार कसरी भयो भन्दाखेरि यो आँखाको अभिलाषा, शरीरको अभिलाषा, ती ती कुराहरूले चाहिँ व्यभिचारमा मानिसलाई फसाएको हामीले त्यहाँ देख्दछौँ। र दाउदको छोरा अम्नोनले उसको नै आदि बहिनीको शरीरको सुन्दरता देखे पछाडि उनले उसँग फेरि व्यभिचार गरे। र व्यभिचार दुष्टात्माले मुख्य रूपमा हाम्रो शरीरको सुन्दरता यानि आँखाको अभिलाषा र शरीरको अभिलाषाबाट व्यभिचार गर्दछ। र हामी आँखाले के हेर्दैछौँ, शरीरले के कुराहरू खोजिरहेको छौँ भन्ने सम्बन्धी हामी होसियार हुनुपर्छ प्रभुलाई चिनेका छोराछोरीहरूले। र व्यभिचार कतिखेर हुन्छ भने जब हामी कमजोर हुन्छौँ आत्मामा, जब बाइबल अध्ययन गरिएको हुँदैन, जब प्रार्थनामा कमजोर हुन्छौँ, जब हामीलाई सङ्गतिहरू मन पर्दैन र दुष्टात्माले सांसारिक ढाँचातर्फ हामीलाई धकेल्दै गरेको हुन्छ, त्यो समय एक व्यक्तिलाई दुष्टात्माले व्यभिचारमा हाल्न सक्छ। र जब हामी श्रीमान श्रीमती टाढो बसिरहेको अवस्थामा पनि दुष्टात्माले मौका पाउन सक्छ, किनकि श्रीमान वर्षक हुन सके श्रीमान श्रीमती छुटिएर नबस्नु भनेर चाहिँ बाइबलले बताएको छ। र छुटेरै बसिराख्यौ भने पनि तिमीहरू एक दोस्रो एक दोस्रोको सम्पर्कमा यानि भलाकुसारी गरेर रहनु भनेर चाहिँ त्यहाँ भनिएको छ। अब श्रीमान विदेशमा हुनुहुन्छ, श्रीमती नेपालमा हुनुहुन्छ, यानि श्रीमती विदेशमा हुनुहुन्छ, श्रीमान नेपालमा हुनुहुन्छ, तर कुन कारणले गर्दाखेरि उहाँले फोन उठाउनु पाउनु भएन, यानि श्रीमतीले फोन उठाउनु पाउनु भएन, उठाउनु भएन र केही समय त्यस प्रकारको कुराकानीहरू भएन। त्यो प्रकारले छुटेर बसेको समयमा दुष्टात्माले दिमागमा ला मेरो श्रीमान अर्कोसँग लागेछ क्यारे, ला मेरो श्रीमती अर्को केटासँग लागेछ क्यारे भनेर चाहिँ छुटेर बसेको समयमा दुष्टात्माले यसरी व्यभिचारको लागि धेरै मौकाहरू पाउन सक्छ। र मौका पाए त्यो प्रकारको अवस्थामा अनि फेरि ल यो मेरो श्रीमानले मलाई फोनको उत्तर दिँदैन, यो केटासँग म फोनमा बोल्नु सुरु गर्छु भनेर चाहिँ दुष्टात्माले त्यसरी परीक्षामा धकेल्न सक्छ। अनि लु मेरो श्रीमतीले फोन उठाउँदैन, म अर्को केटीसँग बोल्न सुरु गर्छु भनेर चाहिँ अर्कोतर्फ यो छुटिएर बसेको बेला अर्कोतर्फ यसले हामीलाई व्यभिचारमा फसाउनको लागि यसले त्यसरी लिएर जान सक्छ। र त्यो समयमा हामी होसियार हुनुपर्छ। हामी श्रीमानको लागि यानि श्रीमतीको लागि हामीले व्यभिचार नगरेको होइन, तर हामी त सृष्टिकर्ता परमेश्वर जसले हामीलाई यो शरीर पवित्र आत्माको मन्दिर भनेर दिनुभएको छ। उहाँको खातिर उहाँले भन्नुभयो पहिलो पत्रुसको पुस्तकमा, म जस्तो पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हो भनेर चाहिँ भन्नुभएको कारणले गर्दाखेरि ख्रीष्टको खातिर हामी पवित्र रहनुपर्छ। नभए धेरै व्यभिचारहरू चाहिँ श्रीमानको बदला लिनको लागि, श्रीमतीको बदला लिनको लागि त्यसरी पनि दुष्ट आत्माले व्यभिचार गराएको कुराहरू हामी देख्दछौँ। र हामी छुटिएर बसेको समयमा दुष्ट आत्माले व्यभिचारमा हामीलाई फसाउनको लागि धेरै मौकाहरू पाउँदछ भने यतापट्टि कहिलेकाहीँ झैँ झगडा, सानो मनमोटाव भएको श्रीमान श्रीमतीमा भएको बेला श्रीमानलाई अर्को केटी मान्छेले अलिक माया गरिदिनु भए जस्तो त्यो प्रकारले श्रीमानले देख्नुभयो। श्रीमतीले अर्को केटा मान्छेले उहाँलाई अलि ज्यादा वास्ता गरिदिए जस्तो उहाँले महसुस गर्नु भएर पनि ओ त्यस्तो त्यस्तो हुँदा हुँदै पनि फेरि व्यभिचारमा यसले फसाउन सक्छ। र अर्को कुरा चाहिँ जब एक केटा मान्छे एक केटी मान्छे एक्लो महसुस गर्नुहुन्छ, मेरो त कोही पनि छैन भने चाहिँ एक्लो महसुस गर्नुहुन्छ र कुनै केटा मान्छेले केटी मान्छेले अनि प्रेमको भावमा कुराहरू गर्छ, वास्ता गरे जस्तो देखाउँछ, गफ गर्नु मन पराएको जस्तो देखाउँछ र त्यस्तो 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 हुँदा हुँदै दुष्ट आत्माले बिस्तारै बिस्तारै त्यो शिकारलाई यताबाट धपाएर यताबाट धपाएर चाहिँ अब ठ्याक्कै त्यो पासोमा पार्ने जस्तै प्रकारले दुष्ट आत्माले त्यसरी पनि लिएर आउँछ। र एक्लो कुनै पनि जिन्दगीको घटनाले तपाईँलाई एक्लो बनाएको अवस्थामा फेरि दुष्ट आत्माले त्यो प्रकारको खेल पनि उसले खेल्छ। र हामीले थाहा गर्नुपर्छ कि कुनै पनि घटनाले हामीलाई ख्रीष्टबाट अलग गर्नु हुँदैन। हामी व्यभिचार गरिएको खण्डमा अघि योसेफले पोतिफरको श्रीमतीलाई भन्नुभयो जस्तो नै यस्तो जघन्य अपराध परमेश्वरको विरुद्धमा म कहाँ गर्न सक्छु र? व्यभिचार गरिएको खण्डमा चाहिँ परमेश्वरको विरुद्धमा ठुलो अपराध हुँदछ, किनकि यो शरीर त उहाँले पवित्र आत्माको मन्दिरको रूपमा दिनुभएको छ र यो पवित्र आत्माको मन्दिरलाई हामीले व्यभिचारको साधन बनायौँ भने त्योभन्दा ठुलो मूर्खता, त्योभन्दा ठुलो अबुझपन कुन हुन सक्छ? र कसैले चाहिँ लो जेसुकै होस् म यस्तै जिन्दगी जिउँछु भन्नुभयो भने घरमा गएर तपाईँले एउटा औँला 5 मिनट आगोमा जलाएर देखाउनुहोस् भने व्यभिचार गर्ने व्यक्ति आगोको भुङ्ग्रोमा पर्छ। त्यो पनि एक दिन दुई दिन होइन, 5 मिनट 1 मिनट होइन, अनन्त अनन्तसम्म खरबौँ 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 वर्षसम्म आइया आत्था भनेर दारा किटाइ हुन्छ भनेर चाहिँ प्रभु येशूले त्यो भन्नुभएको छ। अनि त्यो खालको भुङ्ग्रोमा पस्न कसले आँट गर्न सक्छ? एकछिनको त्यो झिँगाले त्यो गुलियो चाटे जस्तो गरेर। त्यसले गर्दाखेरि हामीलाई पवित्र बाइबलमा व्यभिचारदेखि अलग रहनु भनेर चाहिँ यो स्पष्ट गरिएको छ। र व्यभिचारले हाम्रो पुरै खत्तम पारिदिन्छ, हाम्रो जिन्दगी नै नाश बनाइदिन्छ। हितोपदेशको पुस्तक 5 अध्यायको 14 पद तपाईँले खोल्नुहोस्। व्यभिचारको परिणाम, रिजल्ट चाहिँ यसले तपाईँको जिन्दगीलाई नाश बनाइदिन्छ। धरतीमा पनि नाश बनाउँछ, अनन्तमा पनि नाश बनाउँछ। हितोपदेशको पुस्तक 5 अध्यायको 14 पदमा यसरी लेखिएको छ, म पुरै सर्वनाशको खाडलमा आइपुगेको छु र सारा समुदायको सामु निन्दित भएको छु। यहाँ दाउद परमेश्वरको हृदय पछिको व्यक्ति भनिकन बाइबलले बताउँदछ, तर एउटा व्यभिचारको कारणले गर्दा उहाँको परिवार तहस नहस भयो। अब अस्ति त्यत्रो इज्जत भएको व्यक्ति पछि अब्सलोम छोराले युद्ध निकालेको कारणले गर्दाखेरि जङ्गल जङ्गल भागेर हिँड्नु पर्यो। दुश्मनहरूले पनि उहाँलाई श्राप्दै हिँड्यो, उहाँको त इज्जतै रहेन, घरमै व्यभिचार भयो, घरमै मारामार भयो। र दुष्ट आत्माले व्यभिचारको कारणले गर्दाखेरि उहाँको परिवारलाई तहस नहस बनाए। र यहाँ हितोपदेशको पुस्तक 5:14 मैले अघि पढिदिएँ। म पुरै सर्वनाशको खाडलमा आइपुगेको छु र सारा समुदायको सामु निन्दित भएको छु। र निन्दित उहाँ हुन पुग्नुभयो, राजाको पदमा पुगिसकेको व्यक्ति। र प्रियहरू, व्यभिचारको जो आत्मा छ, यो चाहिँ दुष्ट आत्माको एउटा ठुलो हतियार हो। हामी एकदमै होसियार हुनुपर्छ। जब हामीले सृष्टिकर्ता परमेश्वरलाई विश्वास गरिसकेपछि अब हामी जीवन पछिको जीवनको लागि हामी जिउनुपर्छ। यो धरती 80-90 वर्षको उमेर त प्लिकै जान्छ। यो त बिहान हुनु र रात हुनु त तपाईँले बत्ती मार्दै बाल्दै गर्नुभए जस्तै गरेर गइरहेको छ। त्यसले गर्दाखेरि हामीलाई पवित्र बाइबलमा परमेश्वरले हामीलाई बचाउनको निम्ति व्यभिचारको आत्मा डरलाग्दो कुरा हो, योदेखि हामी होसियार हुनपर्छ भनेर चाहिँ यसरी बताएको छ। र योबाट हामी होसियार भएनौँ भने यसले हामीलाई टोटल नाश गर्छ, सत्यनाशको खाडलमा नै पार्छ, हाम्रो परिवारलाई नै सखा पार्छ, भावी सन्तति आउने छोरा नाति पलाती खलाती खलाती खलातीसम्म पनि तपाईँले गर्नुभएको पापको कारणले गर्दा, व्यभिचारको कारणले गर्दाखेरि उनीहरू सताइन्छ। दाउदले बेर्शेबासँग एउटा सानो व्यभिचार गरे, तर उसको छोराले त 1000 जना स्त्रीसँग बिहा गरिदियो र त्यो स्त्रीहरूले फेरि उसलाई प्रभुबाट टाढो बनाइदियो र प्रभुबाट टाढो बनाएको कारणले गर्दाखेरि उहाँले प्रभुलाई त्याग्नुभयो। आत्मिकी व्यभिचार पनि अन्तिममा भयो। अब मर्ने बेलामा उहाँले पश्चाताप गरेर मर्नु भएर स्वर्ग हुनुहुन्छ र पछि हामीले भेट्यौँ भने बेग्लै कुरा हो। न बाइबलले बताएअनुसार त सोलोमन नरक जान सक्ने कुराहरू बताएको छ। त्यस्तो ज्ञानी मान्छे, त्यत्रो महान व्यक्तिलाई व्यभिचारको शिकारमा त्यो गोलीले उसलाई त्यो हालतमा पुर्याइदियो र हामी होसियार हुनपर्छ भनेर चाहिँ बाइबलमा बताएको हो। र अन्तिममा व्यभिचारले चाहिँ हामीलाई नरकमै लान सक्छ, नरकको आगोमा लान सक्छ भनेर चाहिँ बताइएको छ। हामी चर्च आएर बाइबल पढेर प्रार्थना गरेर मात्रै हामी स्वर्ग जान सक्दैनौँ, तर परमेश्वरले बाइबलमा दिएको यो प्रकारले जिन्दगी मेरो छोराछोरीले जिउन पर्छ भनेर चाहिँ भनिएको आधारमा हामी जिएर अनि यहाँबाट बिदा भएर स्वर्ग जानुपर्छ। त्यसले गर्दाखेरि प्रियहरू, नयाँ करारमा प्रभु येशू भएकोमा यूहन्नाको पुस्तक 8 अध्यायमा एउटा व्यभिचारमा रङ्गे हात पक्रिएकी स्त्रीलाई ल्याएर प्रभु येशूको अगाडि अब के गर्नुहुन्छ भनेर चाहिँ प्रश्न गरियो। प्रश्न गर्दाखेरि प्रभुले प्रत्युत्तरमा भन्नुभयो, जसले कहिल्यै पाप गरेको छैन उसैले पहिलो ढुङ्गा उठाओस् र यसलाई प्रहार गरोस् र मारोस् भनेर चाहिँ त्यो भन्नुभयो। अन्तिममा सबै भागिसकेपछि त्यो स्त्रीलाई उहाँले फर्केर सोध्नुभयो, के तिमीलाई कसैले दण्ड दिएन भनेर चाहिँ सोध्नुभयो। र तिनले प्रत्युत्तरमा भनिन्, प्रभु मलाई कसैले पनि दण्ड दिएन भनेर चाहिँ भन्नुभए पछाडि उहाँले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, तर फेरि पाप नदोहोऱ्याऊ भनेर चाहिँ उहाँलाई, त्यो स्त्रीलाई चाहिँ उहाँले छोडिदिनु भयो। नयाँ करारमा चाहिँ अनुग्रहको समय भएको कारणले गर्दा हामी एकचोटि व्यभिचारमा, पहिला व्यभिचारी थियौँ, व्यभिचार गरेर हिँड्ने मान्छे थियौँ। अघि तपाईँ त्यो ढोकाबाट भित्र पसुन्जेलसम्म पनि त्यो प्रकारको व्यक्ति हुनुहुन्थ्यो। तर अहिले वचन सुन्न भएर अब म येशूको रगतले म क्षमा लिन्छु, येशूको रगतमा म पश्चाताप गर्छु, अब म कहिले पनि व्यभिचारलाई दोहोऱ्याउँदिनँ भनेर चाहिँ तपाईँले त्यसरी भन्नुभएको खण्डमा तपाईँको जस्तो सुकै पाप पनि अब नयाँ करारमा चाहिँ क्षमा हुन्छ। र त्यो स्त्रीलाई भने जस्तो नै प्रभुले म पनि तिमीलाई दण्ड दिन्न, गएर फेरि पाप नदोहोऱ्याऊ भनिकन चाहिँ प्रभु येशूले त्यो स्त्रीलाई भन्नुभयो। र नयाँ करारमा अनुग्रहको समयमा एकपटक दुष्ट आत्माले हामीलाई फोहोरै फोहोर बनाइदिएको थियो भने पनि उहाँको रगतले जस्तो सुकै फोहोरलाई पनि सफा गर्न सक्छ। तपाईँ अहिले यो वचन सुन्दा सुन्दै नै तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ, सुन्दा सुन्दै नै तपाईँ पवित्र हुन सक्नुहुन्छ, सुन्दा सुन्दै नै तपाईँ क्षमा पाइसकेको व्यक्ति हुन सक्नुहुन्छ। किनकि त्यो अनुग्रह, त्यो प्रेम अहिले नयाँ करारमा चाहिँ हामीले पाएका छौँ। र पुरानो करारमा पनि दाउदले व्यभिचार गरे, तर उहाँलाई ढुङ्गाले हानिहालिएन, मारिहालिएन। तर दाउदले फेरि पाप दोहोऱ्याउनु भएन। उहाँ बुढेसकाल हुनुहुँदाखेरि त्यतिखेर एसीहरू, हिटरहरू त्यस्तो केही रहेनछ र उहाँको शरीर तातो बनाउनको लागि एउटा सुन्दरी केटी, देशकै सुन्दरी केटी उहाँसँगै सुताइयो, जवान केटी। तर बाइबलमा त्यो लेखिएको छ, उहाँले त्यो केटीसँग व्यभिचार गर्नु भएन, शारीरिक सम्बन्ध राख्नु भएन। त्यो केटी टाँसिएकी थिए, सँगै सुत्नु भएको थियो, तातो उहाँलाई आएको थियो। तर पनि यो हृदयमा, परमेश्वरको हृदय पछिको व्यक्तिले निर्णय गर्नुभयो, म चाहिँ अब कुनै हालतमा व्यभिचार गर्नेवाला छुइनँ भनेर चाहिँ उहाँले त्यो प्रकारको पक्का पक्की पश्चाताप गर्नुभयो। र त्यही कारणले गर्दाखेरि पनि होला दाउदलाई परमेश्वरको हृदय पछिको मानिस भनेर चाहिँ बाइबलले भनेको। हालेलुया। र व्यभिचारदेखि हामी कसरी अलग रहने भन्ने कुराहरू सम्बन्धी चाहिँ पहिलो कुरा हामीलाई क्षमा हुन्छ भन्ने कुराहरू नै हामी हेरिसकौँ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदमा हामीले पश्चाताप गऱ्यौँ भने जस्तो सुकै पाप अधर्म पनि उहाँ क्षमा दिनको लागि उहाँ तयार हुनुहुन्छ भनेर चाहिँ त्यस खण्डमा लेखिएको छ। र पहिलो यूहन्नाकै पुस्तक 1 अध्यायको 7 पदको ख खण्डमा उहाँको रगतले हामीलाई जस्तो सुकै पापबाट पनि धुन सक्छ। यदि हामीले आफ्नो पापहरू स्वीकार गऱ्यौँ, यदि तपाईँहरूमध्ये कसैलाई अहिले व्यभिचारको उमा फसाइरहेको अवस्था छ भने र तपाईँले मनमा नै यति नै खेर अब म कुनै हालतमा पनि व्यभिचार दोहोऱ्याउँदिनँ, मैले अहिले यो वचन सुने अहिलेदेखि छोडेँ भनेर चाहिँ तपाईँले त्यसरी भन्नुभयो भने, पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँले जे भन्नुभयो त्यो भनेकै कुरा उहाँले गर्नुहुन्छ। उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। र 1 अध्यायको 7 पदको ख खण्डमा उहाँको पुत्र, त्यही मासतिर उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्छ। कतिवटा पापबाट? सबै नै पापबाट। प्रभु म अब यो पाप दोहोऱ्याइन, मलाई एकपल्ट दुष्ट आत्माले पछार्यो तर अब म फेरि दोहोऱ्याइन भनेर चाहिँ तपाईँले त्यसरी पश्चाताप गर्नुभएको खण्डमा उहाँको रगतमा यस्तो शक्ति छ, तपाईँलाई त्यो रगतले नयाँ बनाइदिन्छ। हालेलुया। र कोरिन्थीको पुस्तकमा भनिएको पनि छ, यदि कोही ख्रिस्टमा छ भने, अघि पाप गर्दा चाहिँ हामी ख्रिस्टबाट बाहिर निक्लेको हुन्छौँ, यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ। तपाईँ तुरुन्तै नयाँ हुन सक्नुहुन्छ। म अब पाप दोहोऱ्याउँदिनँ भनेर चाहिँ ख्रिस्टको रगतमा यदि तपाईँ र मैले, तपाईँ हामी सबैले शरण लियौँ भने। र प्रियहरू, यहाँ यूहन्नाको पुस्तक 8 अध्यायमा जुन व्यभिचारी स्त्रीलाई म पनि तिमीलाई दण्ड दिन्न भनेर भन्नुभएको खण्डलाई म पढिदिन्छु। यो हुनेछ यूहन्नाको पुस्तक 8 अध्यायको 10 र 11 पद। यो मैले मुखले भनेको होइन, यहाँ प्रभु येशूले नै भन्नुभएको कुरा चाहिँ मैले पढेर मात्रै सुनाएको हुँ। त्यसले गर्दाखेरि तपाईँको जस्तो सुकै गहिरो प्रकारले दुष्ट आत्माले तपाईँलाई व्यभिचारको पापमा गिराएको थियो भने पनि अहिले तपाईँले त्यो निर्णय गर्नुभयो भने तपाईँ नयाँ हुन सक्नुहुन्छ, तपाईँ शुद्ध हुन सक्नुहुन्छ, तपाईँ पवित्र हुन सक्नुहुन्छ, तपाईँ धर्मी भएर कहिल्यै पाप नगरेको व्यक्ति जस्तो नै भएर तपाईँ खडा हुन सक्नुहुन्छ। र तपाईँहरूले पाइसक्नुभयो भने यूहन्नाको पुस्तक 8 अध्यायको 10 र 11 पद, येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, पाप गर्दा परमेश्वरबाट बाहिर निक्लेकोले गर्दा उहाँले छोरी भन्नु भएन, परमेश्वरलाई त्यागेको कारणले गर्दा ए नारी भन्नुभयो। तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भनी, प्रभु कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न। कसले पनि? कसले पनि? प्रभु येशूले पनि। उहाँ नै हुनुहुन्छ। हामी मरिसकेर पछाडि स्वर्ग जाने अवस्थामा सेतो सिंहासनबाट न्याय गर्नु, लेखा उहाँलाई नै दिनु पर्दछ। र उहाँले यहाँ भन्दै हुनुहुन्छ, पश्चाताप गरेर फेरि पाप नदोहोऱ्याउने प्रकारको व्यक्ति छ भने म फेरि उसलाई दण्ड दिन्न भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। र यहाँ उहाँले भन्दै हुनुहुन्छ, म पनि तिमीलाई दण्ड दिन्न। आमेन। जाऊ अनि फेरि पाप नगर। अब के नगर? फेरि व्यभिचार नदोहोऱ्याऊ। हालेलुया। त्यही कारण प्रियहरू, यदि कोही ख्रिस्टमा छ भने हालेलुया, ऊ नयाँ सृष्टि हुन्छ, पुरानो कुरा बितेर जान्छ। हालेलुया, ऊ नयाँ भइहाल्छ। र उहाँ सृष्टिकर्ता परमेश्वर मसीह येशूले तपाईँ र मलाई दण्डको आज्ञामा मृत्युको आज्ञा दिनु भएन, व्यभिचारीहरूलाई अब मृत्युको आज्ञा दिनु भएन। पाप चाहिँ नदोहोऱ्याउनु, अब म पनि तिमीहरूलाई दण्ड दिन्न, तिमीहरूलाई पूर्ण रूपमा मैले क्षमा दिएको छु, तिमीहरूलाई म धर्मीको रूपमा, कहिले पाप नगरेको व्यक्तिको रूपमा म तिमीहरूलाई हेर्नेछु भनेर चाहिँ यस खण्डमा भन्दै गर्नुभएको। आमेन। र प्रियहरू, व्यभिचार दुष्ट आत्माको डरलाग्दो हतियार हो। यसबाट हामी अलग रहनुपर्छ। यसले परमेश्वरका जनहरूलाई यसले भुट्ने यो हतियार उसले चलाइराखेको छ, चलाउँछ। तर तपाईँ र मैले वचन सुनेपछि मेरो वचनले तिमीहरू शुद्ध हुनेछौ भनेर चाहिँ उहाँले यहाँ भन्नुभयो तपाईँ र मलाई। आमेन। र उहाँले हामीलाई दुष्टको हातमा त्यो पासोमा नपरोस् व्यभिचारको कारणले गर्दा भनिकन यो वचन दिनुभएको छ। र व्यभिचारदेखि हामी अलग हुनुपर्छ। र व्यभिचारबाट कसरी टाढो हुने भन्ने कुराहरूमा चाहिँ पहिलो कोरिन्थीको पुस्तक 6:18 व्यभिचारदेखि भाग, अलग रह भनेर चाहिँ भनिएको छ। पोतिफरको श्रीमतीले योसेफसँग व्यभिचार गर्नको लागि कर लगाउँदै गर्दाखेरि पोतिफरको श्रीमतीसँग उहाँले के गर्नुभयो? के गर्नुभयो? तपाईँ यस्तो गर्ने भनेर डिस्कस गर्नु थाल्यो? ऊ थालेन, ऊ त भागिदियो। व्यभिचार चाहिँ डिस्कस गर्ने कुरा होइन। व्यभिचार चाहिँ फेरि हेरिराख्ने कुरा पनि होइन। सुँगुरले जुन हेरे जस्तो नै ए यस्तो पो हुँदो रहेछ भनेर फेरि हेरिराख्ने कुरा पनि होइन। व्यभिचारसँग अलग हुनको लागि के गर्ने? भाग्नुपर्छ। व्यभिचारको एक्टिभिटी चाहिँ यताउता भयो भने टाप ठोकिहाल्ने। कसैले यसो आँखा झिम्कायो भने यसले त आँखा पो झिम्कायो, यसको आँखा कस्तो छ भनेर हेरिराख्ने होइन, टाप ठोकिहाल्ने। हालेलुया। आउनुहोस् हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।